हाम्रो खेत तल।
कसले फ्याउरिरहेको छ?
यस्तो छ भरे अब उनीहरूलाई नै रोप्नु चाहिँ अप्ठ्यारो हुन्छ। सहर बस्दा बस्दा र यसपालि गाउँ आएको होला, धान रोप्न आउने अङ्कल भन्दै रहरले आएको होला। ल अब चाहिँ हामीले रोपिसक्यौँ। हेलो welcome my YouTube च्यानलमा सबैजनालाई सेवा सेवा र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आजको मेरो काम भनेको चाहिँ घरको धान रोप्नुपर्ने छ, आफ्नै घरको होइन। अनि यहाँ जाँदै गरेको धान रोप्नुको लागि अनि कोदाली भइगयो, कोदालीहरू यहाँ बाउसे हो नि त, अनि त्यही भएर कोदाली त बोक्नु पऱ्यो। अनि यहाँ घाँस पनि लानुपर्ने छ होइन। अनि बाबा चाहिँ बिहानदेखि जानुभएको छ हिलाउनु, त्यही भएर घाँस लानुपर्ने भइरहेछ। यहाँ भाउजू नि घाँस काटेर भर्खर आइपुग्नु भएको छ है।
मलाई नदेखाउनु
अनि अब त्यस्तै हो, घाँस चाहिँ यहाँ छ है, घाँस यही लानुपर्ने हो मैले, मस्त टक्क लाएर केही छैन। अनि अर्को कुरा के भने अब कामहरू के कसो हुँदैछ तपाईँहरूकोतिर, तपाईँहरूको गाउँठाउँतिर? अब हाम्रोतिर चाहिँ अहिलेको काम भनेको चाहिँ टक्क लाएर त्यही हो, धान रोप्ने रोपाइ सुरु हुँदैछ नि त प्रायः सबै घरको होइन। त्यही भएर धानहरू रोप्दैछ हामी चाहिँ टक्क लाएर। अनि तपाईँहरू चाहिँ के गर्नु हुँदैछ त्यो भन्नु होला। अनि अब र घाम पनि मस्त लागिरहेछ है, पर फेरि काम गर्ने ठाउँमा हावा पनि चल्दैन, गाह्रो छ काम गर्नु। जसो तसो काम त गरिन्छ, त्यही हो, के गर्नु हो होइन, सहर बजार गएर बस्न सकिएन, त्यही हो। अब गाउँघरमा जसो तसो गर्ने हो, बस्ने हो। अनि अर्को कुरा मौसमहरू पनि आज दामी भएको छ क्या, बिहानदेखि दिन खुलिरहेछ है, बबाल बबाल भएको छ दिनहरू। अनि त्यही हो, अब म चाहिँ खेत पुगेर मात्र देखाउने छु को को छ खेतमा, के के गर्दैछ है त। ल ल अब चाहिँ म चाहिँ यहाँ काम गर्ने ठाउँ र हामीले गर्ने खेत आइपुगिसक्यो। अनि छोरी र भाउजूले अनि बिउ खेल्दैछ, बाबा हिलाउँदैछ। बाँझोमा ए मैले त यही लिएँ हुन्छ। यहाँ बाबा तल यता आउनुभयो, गोरु त्यहाँ, छोरी त्यहाँ। अनि मैले चाहिँ घाँस गलत लिएँ जस्तो छ आज, केही छैन। सकिया छ त ऊ खेलेर। खोइ मेनुका भाउजू? ए निलैले गाई चर्यो लेखमा,
हातै चल्नु छोडिरहेको छ। ल
के फिगर गर्छु नि लैले पैसा छ ब्याङ्कमा। हुइ हुइ खोइ हौ हुइ हुइ गरेको। अनि हामीले आज रोप्ने खेत चाहिँ यही हो। अनि एउटा दुईवटा तिनवटा चारवटा गरा हिलाइसक्नु भएछ बाबाले, राम्रो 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 गाँठे। ए दिउँसो त एकैछिनमा होइन, बाउसीलाई गाह्रो हुन्छ, सकिँदैन। म त्यस्तो फर्किने खालको छैन, लरी झऱ्यो भने चाहिँ तनाव। आपा खुकुरी ल्याउनु बिर्स्यो नि त।
जानुपर्छ तपाईँ र मामा।
म त खाना खायो अरे आएको नि त मिल्दैन।
अनि कोदालोहरू ल्याउनु भयो?
ए मेरो लागि त लिएँ।
अनि
बाबा तल हुनुहुन्छ ती। अनि यता यो बिचमा चाहिँ रोपिसकेको छ धान। अनि यो आज हामी रोपिसक्छौँ। अनि यो तल देख्दै गरेको यो बिउहरू देख्दै गरेको हामी भोलिदेखि थाल्नुपर्ने छ त्यो तलको पनि। यहाँ छोरी चाहिँ जानुपर्छ के भन्दैछ, म खाना खाइवरी एकैचोटि कोदाली सोदाली बोकेर आएको, म अब जान्न है।
तपाईँ गोरु हेर्ने नत्र हामी जान्छौँ।
ए उतै जाने खाना खानु? ल त्यसो भए खाना खानु जाने रे उतै। अब बाबाहरू चाहिँ म गोरुहरू हेर्छु, केही छैन। अनि अब बाउसी ऊ खेल्दिनँ, मेरो बिहानभरिको मेरै काम गरेँ, अब तिमीहरूको काम तिमी नै गर न।
आउनु बिउ खेल्नु। त्यसो त हुँदैन, आउनु, मेरो हात लटपटिसक्यो यहाँ।
अनि यो बिउ चाहिँ अस्ति हजुर साइली भाउजूको भैँसीले खाइपठाएछ होइन।
हामी उतै जाने।
अनि ठुट्टै ठुटा छ।
यहाँ।
यो बिउ अघिसम्म चाहिँ राम्रो बिउ, अहिले चाहिँ नराम्रो।
कुन?
उनीहरू हातै लटपटिन्छ भने।
कुन बिउ चढाउने? कुन बिउ चढाउने? यो? अनि माइली भाउजूलाई पुग्छ त बिउले त ल?
पुग्छ। ल। त्यो हरियो भए गरम गुरुम खान्छ, कस्तो खालको मान्छेहरू गाँसे हो। त्यो हरियो पो ल्याउनु हो, ढोर भनेको त।
हरियो त हरियो नै थियो, ऊ त्यो काटेर लिएर सुको क्या।
मेरो यहाँ हात त
होइन, त्यो बाँझोको भए राम्रो हुन्थ्यो।
बाँझोको चाहिँ अलिक उच्च थियो।
अब हामी भात खान जान्छौँ, त गोरु हेर्नु।
हुन्छ, जानु न।
हेर्नु न मेरो हात। यहाँ
सर बस्दा बस्दा र यसपालि गाउँ आएको होला, धान रोप्न आउने अङ्कल भन्दै रहरले आएको होला, बिउ खेलेको होला, हातै काम भन्दैछ। ल गर।
आउनु तपाईँ।
म एकछिन ल, अब बाबाहरू चाहिँ उता जाने रे, म गोरु हेर्नुपर्ने भयो। अनि आएपछि हामी काम धमाधम गर्न थाल्छौँ होइन। अनि अब काम पनि गर्ने मान्छे पुगेको छैन, गाह्रो छ। उखेल है छिटो बिउ।
अङ्कल, तपाईँ आउनु न प्लिज, मेरो अङ्कल।
ल ल, अब रोपा रानीहरू पनि पुगेको छैन, बाउसी पनि पुगेको छैन, अब बिउ उखाल्न थालिहाल्छ।
ए, हात दुखेर।
टिपिन्छ कि हजुर? साह्रो भयो। यहाँनिर हजुर चाहिँ के नानी लिएर गएको?
एउटा त।
पछाड।
अफ गर्न चाहे लामो भिडियो हुन्छ है, लङ टाइम हुन्छ, त्यही भएर अब भिडियो अफ गर्छु। बिउ त अब उखेलिसकेको देखाउनु सकिनँ मैले, डह्रो पनि रहेछ र साह्रो पनि रहेछ उखेल्नु। अब त्यही हो। यहाँ झन् यो अब मैले यसरी बनाइरहेको छु भने बिउ होइन, छोरीले चाहिँ मार्कन उखेलेछ। अनि अब यो न पछाडिरहेछ न के गरिरहेछ है, अलिअलि पछाड्नु चाहिँ पछाडेर क्यार घरि कुनै कुनै मुठा चाहिँ नभए यी यस्तो छ भरे अब उनीहरूलाई नै रोप्नु चाहिँ अप्ठ्यारो हुन्छ। अनि अब मिलना छोरीले त अब रोप्न नि आउँदैन भन्दै थियो। अब सहर बजार बसेको कति ल ल 7-8 वर्षमा धेरै भयो है, 9 वर्ष भयो।
9 वर्ष।
अनि 9 वर्षमा अब काम त पोहोर पनि आएर गरेको थियो, तर आठभित्र मात्रै यसपालि चाहिँ रोप्न आइपुगिरहेछ रोप्ने भनेर। अनि अब त्यही हो, अब भरे उनीहरूलाई नै अप्ठ्यारो चाहिँ हुन्छ, तर रोप्नु जान्दा छ जान्दैन, त्यो चाहिँ अब उसैलाई थाहा होला है। ल ल अब म चाहिँ के भयो भन्छ आँठा लाउनु जानु पऱ्यो, बिउ चाहिँ नउखेल्नु पऱ्यो। अब आँठा लाउनु पनि एकजना मात्र छु नि त म मात्र, त्यही भएर यहाँ छोरी चाहिँ बिउ खेल्दैछ, मलाई बिउ खेल्नु न अङ्कल भन्दै थियो। म चाहिँ अब आँठा लाउनुपर्छ, अरे हामीलाई नै ढिलो हुन्छ बाउसीलाई होइन। यो झन्डै टाउकोमा लाग्यो है, दो चार चारवटा गएर वार पार लाउनु छ आँठा, नि सकिन्छ त अब होइन, सकिँदैन नि।
क्या हो?
बाबा अब के गर्छु, गोरु चराउँछ होला। अनि अर्को कुरा अब त्यो के पो भन्छ, भिडियो लामो हुनसक्छ है, त्यही पनि लामो हुनु हेरिदिनु होला। र म यहाँ आँखाहरू लगाएको यताउति गरेको छु, म फास्ट भिडियो बनाउँछु, फास्ट भिडियोमा इन्जोय गरिदिनु होला है त। ल।
चाहिँ हिलाउनु कति दुईवटा गरेर रह्यो बिहारे, अनि अब रोप्नु तिनवटा छ। अनि खाजा खानु पर्ने भयो, त्यही भएर आएको 3 3:30 भइसकेछ।
भयो 3:30 बजेस् कि 8 बजेस् कि 10 बजेस्।
अब 2 घन्टामा त सकिन्छ। चाउचाउ थियो होला नि, अलिक लाएर ल्याउनु पर्थ्यो नि भाउजूको पनि।
त्यो भाउजूको त लिएर दुईटा लिएर लगाएको छ।
एक जग्गा माग्ने पैसा त बरु रक्सी खान्छु होइन।
अनि चाउचाउको नाम त बुलेट छ त नि।
खोइ अलिकति त्यो ढोकले लिएर झन्।
त्यो अस्ति साटेर लगाएको खाजा पकाउँछ।
के भयो गोरुलाई?
चिउरा खाजा यता मान्छे खेतालाहरू।
म त अब त गर्नु सक्दिनँ रे।
हो र।
अन्त म त हिलोमा छिर्ने आँट्ने आएन।
बस बस अब सकिहाल्छ नि। टिममा काकीहरू
बाजेले मलाई माया गरेन के, बाजेले मलाई माया गरेर नातिनी जाऊ गर म भरे भाले काट्छु भनेको भए त म त फेरि आँखा चिम्लेर रोपिहाल्थेँ नि।
फुर्तीले नातिनीको कुरा सुन है दाजु।
धेरै नभन यो पर बाजेलाई
के के भन्छ भन्नुहोस् न।
यो टुप्पालाई
टुप्पा ल आज बाजेले त चिउरा खुवाइदिन्छु आज भन्नुभयो।
चिउरा खुवाइदिन्छु भनेर।
अब बाजेलाई अब
मरे पनि माया चाहिँ दिउँला।
पप्पाको हँसाइ नै फेरि खतरा।
बाजेहरूले आएन छोरी
यसरी हान्नु त मनाइए।
मलाई यो।
यसले खान्छ
भाइ ड्रागन फ्लाई, भाइ ड्रागन फ्लाई, भाइ ड्रागन फ्लाई।
खोइ उयो पेप्सीले त
के भाइ कस्तो आँखा चिम गरेर हेर्नु?
ल अब चाहिँ खाजा खाइसक्यो।
सब केटाहरूको फ्याउरी सब
अनि हाम्रो खेताला।
कसले फ्याउरी ल्याएको
यी भिनेलाई सम्बेले।
कसले तिमीले होइन साथी यी भिनेर रेस्ट टिकट गर भनेको।
ल अब चाहिँ हामीले रोपिसक्यौँ यो प्लट चाहिँ। अनि यो तल्लो प्लट चाहिँ अब भोलिदेखि थाल्ने हो है। अब लाग्यो घरतिर। अब उतै आउनु न, अनि के भयो त अनि जाने यताउति गर्ने आइहाल्ने।
मेरो चार्ज छैन नि त, चार्ज लाउनु भनेको
चार्ज अब उतै लाउनु, चार्जर मिलि नै हाल्छ, नभए लिएर आउनु। अब चार्जर मेरै बेटी छैन, अब माइली हजुरको ऊ छ भने मलाई लगाइदिउँला। अनि काम सकियो, अनि म चाहिँ घरतिर लागेँ है। अनि अब भोलि काम अहिले धमाधम भइरहेछ, गलेर मान्छे त है। 5 दिन भइसक्यो हिलोमा नपसे पनि।
जे होस् पाखामै भए पनि आथा भित्ता गर्दा ओर्दा आजदेखि चाहिँ मैले रोप्न सुरु गरेको। अब धमाधम सुरु हुन्छ हाम्रो 30-32सम्म त नन स्टप नबिसाइ हो होइन। अनि अब आजको हाम्रो काम गराइ कस्तो लाग्यो भन्नु होला, राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूलाई फलो पनि गर्नुहोला है। अनि अर्को कुरा यस्तै यस्तै भिडियो तपाईँहरूलाई म लिँदै देखाउन चाहन्छु है। अब सकेसम्म त अब त्यस्तो भने जस्तो देखाउन सक्दिनँ होला, त्यही पनि हल्का फुल्का तपाईँहरूलाई यसो गाउँघरमा काम गरेको देखाउन चाहिँ चाहन्छु। अनि भिडियो कस्तो लाग्यो भन्नु होला त्यो पनि। फेरि यस्तै यस्तै काममा फेरि भोलितिर भेटौँला अर्को भिडियोमा। ल बाई।